हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ।
हजुर
धेरै वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा कतै छ कि भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ दिदी चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
हजुरको नाम भन्नु।
मधुमाया नेपाली।
के?
मधुमाया नेपाली,
मधुमाया नेपाली। घर कहाँ हो?
धनगढी फुलबारी गाउँ 18,
धनगढी फुलबारी 18।
फुलबारी 18 वाला सरोज नेपाली।
छोराको नाम के हो? सरोज नेपाली। कति वर्षको छोरा?
25 वर्ष थियो सर।
कहिलेदेखि हराउनु हो?
77 साल फागुन 20 गतबाट घरबाट धनगढी बजार गएर आउँछु म भनेर हिँडेको, त्यहाँबाट सम्पर्क बिन भएर अहिलेसम्म केही अत्तो पत्तो छैन सर।
त्यो अत्तो पत्तो छैन। हजुरको श्रीमानको नाम के हो?
रामचन्द्र नेपाली।
रामचन्द्र नेपाली। अरू छोराछोरी?
एउटा छोरी छ सर, छोरी जापान छ अहिले, अनि त्यो एउटा छोरा।
केही भन्न चाहनुहुन्छ छोरालाई यदि कहीँ भएको भए?
बाबु जहाँ भए पनि तिमी घर फर्केर आऊ, के कारणले गयौ, जस्तो अवस्थामा भए पनि सम्झेर घर फर्केर आऊ भन्न चाहन्छु। जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ भारतमा, नेपालमा जो पनि भए पनि सम्पर्कमा देख्नु भयो भने सम्पर्क नम्बर फोन गरिदिनु हुन भन्न चाहन्छु सबैजना।
भारतको कुन ठाउँमा केही याद छ?
नै घरबाट त नेपालबाटै गएको हो, अब कसै कसैले भारत पसेको देख्यौँ भन्ने हल्लाले मात्रै हामीले भारतमा बढी खोजी गरे हो। बुवा पनि भारतै हुनुहुन्छ।
कति वर्षको छोरा अरे?
हराउने बेला 25 वर्षको थियो सर। कति?
हराएको 77 सालबाट?
हजुर 77 साल फागुन 20 गतेबाट।
77 साल कुन महिना? फागुन 20 गतेबाट हो।
हजुर भयो, अब यो फागुनमा 5 वर्ष हुन्छ सर।
5 वर्ष हुन थाल्यो। केही अत्तो पत्तो छैन।
केही अत्तो पत्तो छैन अहिलेसम्म।
त्यस्तो बिरामी त केही होइन।
बिमारी भन्दा सर त्यस्तो केही होइन, विदेश गएर आएको थियो, आएको 2-3 महिना भएको थियो रोमानिया गएर आएको। अब त्यति बेला कोरोनाको उसले गर्दाखेरि त्यसको काममा ऊ भएर फर्केर आयो। त्यसैले गर्दा हल्का फुल्का दिमागमा असर बनायो कि भन्ने हामीलाई शङ्का मात्रै भएको। त्यस्तो बिमारी भनेर त्यस्तो नै, घरमा झगडा गर्ने उ गर्ने त्यस्तो नै, घरिघरि बढी रिसाउने, खाना नखाने, घरमा कोठा एक्लै बस्दिने गर्थ्यो। किन बाबु यस्तो गर्छस्, किन कोठामा बस्छस् भनेर भन्यो भने के भयो त नि, म ठिकै त छु भन्ने। अनि केही छ कि दबाई गर्न जाऊँ भन्दा नमान्ने, नै मलाई के भएर दबाई गर्न जानु पऱ्यो मम्मी, केही भएन मलाई भन्ने गर्थ्यो। त्यति नै हाल्यो हल्का फुल्का यही दिमागमा केही असर पाऱ्यो कि भन्ने हाम्रो मात्रै शङ्का। त्यस्तो लक्षण चाहिँ अहिलेसम्म देखाएको चाहिँ थिएन, थिएन त्यस्तो।
थिएन है। के नाम रे उसको?
सरोज नेपाली।
सरोज नेपाली। सम्पर्कविहीन भएको अब फागुनमा 5 वर्ष पुग्छ। 77 सालको फागुन महिनादेखि सम्पर्कविहीन हुने घरबाट भारत गए कि कता गए, परिवार अहिले दोधारमा छ। कसरी भारत गयो भनिएको अवस्था पनि रहेछ, तर कहाँ हो, भारतको इन्डिया कुन ठाउँमा हो भन्ने पनि थाहा छैन। परिवार आत्तिएको छ। एउटा आमा आफूले जन्माएको आफ्नो सन्तान एकाएक सम्पर्कविहीन हुँदा, हराएको 5 वर्षसम्म उसको अत्तो पत्तो नहुँदा अति पीडामा हुनुहुन्छ। कतै छोरा भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले यही आग्रह गर्छु उहाँलाई, हजुरहरूले कहीँ कतै कुनै अवस्थामा कसैले भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। मैले बारम्बार भनेको छु, हराएका मान्छेहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ, मानवताको कर्म गरौँ भनेर बारम्बार भनिरहेको छु। आशा छ अहिले यति टाढाबाट धनगढी कैलालीदेखि छोरा खोज्ने आशा बोकेर चितवनसम्म आएको आमाको यो मनलाई खुसी पार्न हामीले सकौँ। यो हाम्रो म्यासेज सबैसम्म प्रभाव होस्। नमस्कार।